नमस्कार, सूचना केन्द्र डटकमको अफिसियल युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। भारतले फेरि पनि कालापानीमा हेलिकप्टरबाट पुर्यायो यस्तो खतरनाक मेसिन गन। स्थानीय त्रसित, सरकार भने अझै पनि मौन। लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रमा भारतले अत्याधुनिक भारवाहक हेलिकप्टर चिनुक प्रयोग गरेर ठूला र अत्याधुनिक मेसिनहरू ओसारिरहेको स्थानीय जनताले बताइरहेका बेला भारतीय पत्रिका हिन्दुस्तान दैनिकले पनि यही कुरालाई सार्वजनिक गरेको छ। भारतले लिम्पियाधुरादेखि कालापानी क्षेत्रमा मेसिन र अन्य सामग्री ढुवानीलाई केही समय यता निरन्तरता दिइरहेको देखिन्छ। नेपालमा भने यसको विरोधका आवाजहरू चर्को रूपमा सुनिएका छन् भने आन्दोलनका कार्यक्रमहरू पनि अगाडि बढिरहेका छन्। नेपाल भारत सीमा अतिक्रमणबारे विवाद बल्झिरहेका बेला भारतले आकाशीय गतिविधिलाई निकै बढाइरहेको छ। भारतको पिथौरागढ जिल्ला मुख्यालयमा रहेको नैनी सैनी हवाई मैदानदेखि अतिक्रमित नेपाली भूमि गुन्जीसम्म तारन्तार चिनुक हेलिकप्टर मार्फत सामग्री ढुवानी भइरहेको स्वयं भारतीयहरू स्वीकार गर्दछन्। चिनुक नामको हेलिकप्टर एक ठूलो आकारको भारवाहन सैन्य विमान हो। भारतीय वायुसेनाको हेभी लिफ्टर भनेर चिनिने चिनुक हेलिकप्टर निकै बलियो, भरपर्दो र सैन्य एयरक्राफ्टका रूपमा लिइन्छ। दिनमा प्राय देखिने यो हेलिकप्टरले सीमा इलाकामा आतंक पनि सिर्जना गरिरहेको छ। यसले दैनिक 3-4 पटक सामान ओसार पसार गर्ने गरेको छ। यो हेलिकप्टर यति भरपर्दो छ कि यसले खराब मौसममा पनि मजाले उडान भर्न सक्छ। हाल पिथौरागढको नैनी सैनी हवाई मैदानबाट यसले सामान ओसारिरहेको छ। नैनी सैनी हवाई मैदान नेपाल भारत सीमाको रणनीतिक इलाकामा पर्छ। हाल नैनी सैनी विमानस्थलमा दिल्लीले 72 सिट क्षमता भएको सैनिक विमान उडान र अवतरण गरिरहेको छ। यसको विषयमा सरकार किन मौन छ? के सरकार चुप बस्नु ठिक हो? तपाईँलाई के लाग्छ? आफ्नो धारणा कमेन्ट मार्फत हामीलाई राख्न सक्नुहुनेछ। साथै हाम्रा समाचार सामग्री र सूचनाको लागि हाम्रो अनलाइन टेलिभिजनलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। धन्यवाद।